गाइज, भरिया भ्लगमा welcome छ। मेरो मालिकहरू यता हुनुहुन्छ। गाइज, खत्रै मालिकहरू यो। जुस किनेर दिनु साटेको छ, पानी दिन्छन् फल्दिन दादा, पानी खाइदिनु। ए मालिक साहब भन्नुभयो नि।
तर सबै यो फर्मको हो कि?
दाना खाएको।
आज मेरो झन्डै ढाड सर्यो नि दादा।
किन है?
हुँ?
किन?
त्यत्तिकै।
कस्तो त्यत्तिकै भन्छ, कति बेला सामान उचाल्दा हो कि?
अँ, सामान त्यो गाडीबाट सामान उचाल्दा कि।
अघि?
फरक फरक बनाएको थियो है। ओहो, सर्क्या हो क्या होइन त, लास्टमा दुखेन।
पड्किएको। पड्क्या हो।
त्यही भएर कोदोको रसमा बल नगरे लस्सी जुसमा बल नगरे।
हिजो कोदोको रस धेरै भयो होला अनि मेरो अनि
थेत मालिक।
सड्किने सड्किने भइहाल्छ।
मालिक साहब त्यसरी दोष नलाउनु न यार।
छेत्रीको छोरो भएर बुङ्गुरको सेकुवा खाइन्छ कि बाँदरको सेकुवा भनेर बुङ्गुर खान्छ।
होइन नि, त्यो त प्योर बुङ्गुर हो।
अनि त्यहाँबाट चाहिँ झ्याप्प ज्यानमा लाग्ने कोदाको झोल खान्छ जुस भनेर।
अनि त्यो जब कहिले त्यो दही दुध खायो त कहिले लाइन लाग्ने नि, त्यो खायो त अहिले झ्याप्पै हुन्छ नि, थकाइ सकाइ झ्याप्प मेटिन्छ होइन मालिक साहब? अब मालिक साहबले कहिले इनर्जी ड्रिङ्क खुवाउँछन् मलाई। के कसो मालिक साहब, खुवाइदिनु हुन्छ?
के भएको?
खुवाइदिन्छ। हाम्रो मालिक साहब काठमाडौँमा तिनवटा घर छ, तैपनि ट्रकमा चढेर हिँड्छन् हाम्रो मालिक साहब।
तिनवटा मात्रै छ म काठमाडौँमा घर।
अनि त्यो तिनवटा त
तिनवटा भए देखेको घर पनि।
उता पनि भिडियो गर्न, अगाडि पछाडिको मात्र गरेर हुन्छ।
होइन, मान्छेको भिडियो गर्ने त अगाडि त भिडियो गर्नु
त्यो चक्कर कारखानामा टन्नै पुलिसहरू किन बसेको छ के भन्छ है?
त्यहाँ नेताहरू रहेछ क्या भेना।
नेता त अनि यो चाहिँ संसद त त्यो चक्कर कारखानाको मुनि नै हो।
हो? ए, त्यही भएर पो रहेछ त।
विभूति शाह।
विभूति शाह। सबै काठमाडौँको त नि उ त त्यही त हो नि घन्टी। गाइज, हामी चाहिँ घन्टीको कार्यक्रममा जाँदैछौँ। ए मालिकहरू उहाँ भेन लिएर लिन आउँदैछ अरे, दुईवटा भेन लिएर।
ए, टाउको दुखिरहेको छ है, चुस्के चुरोट नसक्ने। सबतिर ग्यास त आइसक्यो।
This is the very अब बालेनको सरकार आयो, ग्यास त आउनु पऱ्यो। हँ?
सबै हाम्रो ग्यास नयाँ किनिराख्नु पर्थ्यो, सिलिन्डर एउटा मात्रै सिलिन्डर।
अनि तपाईँ यार मोबाइल किन्छन् कि ग्यास किन्छन् कि घर गएर छोरालाई खर्च दिन्छन् कि हो, के गर्छन् दादा?
जे कुरा गरे त्यही चाहिएको छ है।
अँ।
सब आवश्यक, सब आवश्यक।
साला मलाई त यो कार पनि आवश्यक छ। मस्त मालिक साहेबहरूलाई एउटा कार किन्नु न यसरी। योभन्दा त कारमा ट्याक्क हेर्नु, भ्लग बनाउँदै हिँड्न पनि कति आनन्द थियो मलाई। अनि नारायण दाइको त्यो के अरे ऊ छ नि, त्यो भतेर खाने बेलाको खाऊ केटा खाऊ त्यो त खुब भाइरल भएको थियो। हँ? हेरेको छैन नि त्यो खानालाई जम्मे हो, खाऊ केटा भन्दा यसो जुरुक्क हिँडेको थियो त।
कसले?
मैले खानालाई जन्मे हो, खाऊ केटा भनेको थिएँ, नारायण दाइ जुरुक्क उठेर हिँड्न।